नमस्कार सम्पूर्ण साथीहरूमा, म नवराज अधिकारी पशु प्राविधिकको तर्फबाट र म अहिले माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 8 को इदीखोलामा छु र म अहिले यो लिलाजकृषी फार्ममा छु, जहाँ हजुरहरूले स्पष्ट देख्नुभएको छ यहाँ एउटा पोल्ट्री फार्म छ र भर्खरै मात्र 1500 को परिणाममा हालिएका कुखुराका ब्रोइलर चल्लाहरू र साथीहरू हजुरहरूले स्पष्ट देख्नुहुन्छ। र यहाँ 1500मा यो कुनै मेडिसिनको खराबी हो या अथवा मौसमी खराबी हो, यसमा करिबन 100 चल्लाको हाराहारीमा मरिसकेको अवस्थामा र कोही यस्तो अवस्थामा छटपटाइरहेका छन्, मृत्युको मुखमा पुगिसकेका छन्, कोही कोही मरिसकेका छन् भने कोही चाहिँ मर्न तयार। यसमा चाहिँ खास कारण के हो? यो चाहिँ हुन त म आफै पशु प्राविधिक हुँ, यसमा पनि अब यो मौसम अलिकति अक्सिजन यो गुम्म भएर राखेको अवस्थामा यो अक्सिजनको कमीले पनि यो हुन्छ। तापक्रम बढी भयो र अक्सिजन कम भयो भने अनि यी चल्लाहरू चाहिँ एकै ठाउँमा गुटमुटिएर एकै ठाउँमा जम्मा भएर बस्दा हार्ट एट्याक हुने अलिकति यो 2 हप्ताभित्र चाहिँ अलिकति सम्भावना, हार्ट एट्याक हुने सम्भावना, चिसोले पनि बढी चिसोले नि असर गर्ने र बढी तातोले पनि असर गर्ने भएको हुनाले यिनको चाहिँ विशेष गरेर ख्याल गर्नुपर्छ। यो 2 हप्ताको बिचमा, 2 हप्ता पछाडि चाहिँ लाग्ने महामारी रोगहरूबाट चाहिँ दिइने भ्याक्सिनेसनहरू यी त अब आफ्नो ठाउँमा छन्। अहिलेलाई चाहिँ अहिले तत्कालीन अवस्थामा भन्नुपर्दा यिनलाई चाहिँ विशेष गरेर तापक्रमकै ख्याल गर्नुपर्छ। बढी गर्मी पनि यिनले सहँदैनन् र बढी चिसो पनि यिनलाई चाहिँ पच्चे हुँदैन। त्यसैले गर्दा हाम्रो चाहिँ यो लिलाज पोल्ट्री फार्म कृषि फार्मका सञ्चालक प्रेम गौतमज्यू पनि यहीँ हुनुहुन्छ, उहाँलाई पनि म नमस्कार गर्न चाहेँ। नमस्ते।
नमस्ते,
अनि सन्चै आरामै हुनुहुन्छ?
आरामै छु।
हजुरले कहिलेबाट अनि यो फर्म खोल्नु भएको?
भयो, मैले खोलेको 3 वर्ष लगभग भइसक्यो।
3 वर्षमा हजुरले यसबाट फाइदा अनि घाटा के कस्तो भोग्दै आउनुभएको छ? हाम्रा यो मेरो युट्युब च्यानल हेरेर बस्ने सम्पूर्ण साथीहरूलाई केही सुनाउन चाहनुहुन्छ कि?
यो फाइदा घाटा भनेको यो कुखुरामा ब्रोइलरमा त्यही हो, कहिले फाइदा भइहाल्छ, अब कहिले घाटा हुन्छ, यसमा केही भन्नै सकिँदैन यो काममा चाहिँ।
हजुर।
अब कहिले कुनै लटमा राम्रै पनि हुन्छ, कुनै लटमा चाहिँ अब माइनस गराएर पनि जान्छ, त्यही हो।
हजुर हजुर हजुर। अनि हजुरले यो भ्याक्सिनेसन, यो भ्याक्सिन हुन्छ नि यिनीहरूको चाहिँ पहिलो हप्ता दिइने अनि ती यो 3 दिनको दिन दिइने अनि त्यस पछाडि चाहिँ 15 दिनमा दिने, यिनलाई चाहिँ हजुरले कसरी चलाउनु भएको छ कि छैन, के छ अहिलेको?
भ्याक्सिन त हप्ता दिनको दिन्छ, एक हप्तामा पानीमा, अनि 14 दिनमा, अनि त्यस पछाडि गएर 21, 21 पछि 28 को हो।
हजुर। 28 दिनको पहिलो दिनको हुइँबाट दिएर पठाएको हुन्छ, हुइँबाट दिएर पठाएको हुन्छ।
पहिलो र तेस्रो हामीले
त्यसलाई चाहिँ अब त्यो हजुरलाई चाहिँ यहाँ आवश्यकता पनि भएन। तपाईँले अब भनौँ न यी चल्लाहरू निक्लेको 2-3 दिन पछाडि मात्रै यहाँ पठाएको हुन्छ।
हामीले
त्यसले गर्दाखेरि हजुरले चाहिँ अरू कुरोभन्दा पनि यो दाना र पानीमा र तापक्रममा धेरै नै ख्याल गर्नुभएको नि छ, गर्नुहुनेछ भन्ने पनि मैले आशा राखेको छु।
त्यति नै हो।
हस् त, नमस्कार।
हस्।
र साथीहरू यो सबै हेरिसके पछाडि तपाईँहरू कति चाहिँ यो चाहिँ कृषि फार्म खोलेर कुखुरा पाल्ने, यस्तै गरी पोल्ट्री फार्म खोलेर कुखुरा पाल्ने कृषकहरूको लागि पनि म यो जानकारी दिन चाहेँ कि उहाँले अघि नै भनिसक्नुभयो, हप्तामा 15 दिनमा अनि 21 अनि 28 दिनमा भ्याक्सिनेसनको ऊ हुन्छ, दाना पानी अड्कलेर दिनुपर्ने हुन्छ। यिनीहरू बेला बेलामा हार्ट एट्याक हुन्छन्। ल हेर्नुहोस्, त्यसरी बसिरहेका छन्। यो अवस्थामा कसैले ड्वाङ्ग गरेर चर्को आवाज बोलिदियो भने फनन्न घुमेर डङलङ्गै ढलिहाल्ने यस्तो अवस्था हुन्छ। यी कुराहरू धेरै ख्याल गर्नुपर्छ। र अन्तमा नवराज अधिकारी पशु प्राविधिक युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। म सदा सर्वदा तपाईँहरूको साथ रहनेछु, तपाईँहरूकै सहयात्री बन्नेछु। र भिडियो वाच गरिदिनु भएकोमा सम्पूर्ण साथीहरूलाई धेरै धेरै नमन सम्मान गर्दै नमस्कार पनि व्यक्त गर्न चाहेँ। हस्त नमस्कार।